नमस्कार, हाम्रो युट्युब च्यानल तातो समाचारमा यहाँहरूलाई स्वागत छ। डोटीको आन्दोलन चलिरहँदा यस क्षेत्रमा आएर नेताहरूले गरेको प्रतिबद्धता भुलेका छैनन् डोटेली जनताले। यसै विषयमा आज हामी तपाईहरूलाई यो समाचार सम्प्रेषण गरिरहेका छौँ।
यो साबिकको सुदूरपश्चिम विकास क्षेत्रको क्षेत्रीय सदरमुकाम दिपायल हो, जहाँ सुदूरपश्चिमका पहाडी जिल्लाको केन्द्र भाग हो र तराईलाई पनि सहज जोड्न सकिन्छ। तर अहिले यो न क्षेत्रीय सदरमुकाम बनेको छ न त प्रादेशिक राजधानीको मुकाम नै बनेको छ। प्रदेशको अस्थायिमुकाम धनगढी तोकिएसँगै डोटीवासीहरू निकै लामो समय यहाँ आन्दोलित भए र उनीहरूले आफ्नो प्रादेशिक राजधानीको माग गर्दै यहाँ चक्काजाम हडतालका कार्यक्रम गरे। तर अन्ततः कस्तो सरकारले त्यो मागलाई सम्बोधन नगरेपछि उनीहरू ब्याक भएका छन् र अझै पनि राजधानी 7 नम्बर प्रदेशको प्रादेशिक राजधानी पहाडमा बन्नुपर्छ भन्दै पेचिलो मुद्दाका साथ उनीहरू लडिरहेका छन् र आफ्नो आवाजलाई बुलन्द गरिराखेका छन् र विभिन्न सार्वजनिक फोरममा यी कुराहरू उठाइराखेका छन्। प्रशासनिक इतिहास निकै लामो देखिन्छ। डोटी नेपाल एकीकरण पछिका बनेका 4 गौँडामध्येको एउटा गौँडा हो। डोटी प्रशासनिक केन्द्र भाग रहेर सुदूर तथा मध्यपश्चिमका जिल्लाहरू पनि यहाँबाट शासित थिए। त्यति भइसकेपछि सुदूर र मध्यपश्चिम अलग भइसकेपछि सुदूरपश्चिम 2038 सालमा जब सुदूरपश्चिम विकास क्षेत्र गठन भयो, त्यति बेला 2038 सालमा तत्कालीन मन्त्री नारायण दत्त भट्टको विशेष पहलमा सुदूरपश्चिमको क्षेत्रीय सदरमुकाम दिपायल तोकियो र कार्य प्रारम्भ गरियो। राणा राजादेखि हुँदै आएको लामो इतिहास बोकेको डोटी र प्रशासनिक हिसाबले सबैलेको मन मस्तिष्कमा डोटी सुदूरपश्चिमको पहाडी जिल्ला यो सबै भागको केन्द्र पर्दछ भनेर मनन गरिराखेका बेलामा सरकारले एकाएक प्रादेशिक राजधानीको मुकाम धनगढी तोक्यो र त्यो पहाड डोटीमाथिको अन्याय हो र त्यसैले डोटीमा वा पहाडी जिल्लामा राजधानी बन्नका लागि सुदूरपश्चिमका पहाडी जिल्ला सहितले यसका पक्षमा उभिएका छन् भने तराईको भविष्यका लागि पनि कैलाली र कञ्चनपुरले पनि पहाडका पक्षमा उभिन जरुरी छ र केही बौद्धिक मान्छेहरू त्यसका पक्षमा देखिन्छन्।
हाम्रो च्यानललाई यहाँहरूले मन पराउनु भयो भने हामीलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हामी यस्तै अरू पनि भिडियो लिएर तपाईँहरूका माझमा आउनेछौँ। नमस्कार।